त हेर्नु कस्तो भनेर। जुसोको बा हो, भर्खर बा मम्मीलाई त खान्थे। ए आया लौ नाटक गर भन्छ, खानु त भन्नुहोस्।
क्यानबेरी।
हाम्रो मम्मीले चाहिँ
कन्ठ पार्ने पर्ने त छ है क्यान सिए क्यान बिआरआर उयो।
एक एक सिप ल्याएर हेर्नु त कस्तो छ भनेर।
लु बुढा, चेस चेस।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ, लगभग लगभग 8 बजेर 3 मिनट जाँदाखेरि। अनि म चाहिँ भर्खरै जस्ट उठेको, यहाँ हाम्रो मम्मी यहाँ बिहान बिहानै कराएर कसो भन्नुभएको छ?
सुत्ता सुत्ता यतासम्म सुत्ने, अझ उठेर र भिडियोको स्वागत छ। अझ यस बेलासम्म सुतेर स्वागत हुन्छ। मान्छे त 5 बजे उठेर फिजिकल गर्ने, काम गर्ने।
साथीहरू, यो मम्मी बौलाउन थाल्नु लाग्यो फेरि, पागल कुकुरले टोकिसक्यो। मम्मी फेरि एकपटक अहिले चाहिँ गर्नु न।
यस सुतेर अझ सुरुवात।
अरे मम्मीको तपाईँले चाहिँ बेला बेला यो डाइलग मैले साथीहरू दिन्न, यिन डाइलग मैले दिएको होइन, मम्मीको आफ्नो डाइलग हुने। हेर्नुहोस् यस्तो हुन्छ।
सुरुवात हुन्छ यस बेलासम्म जो सुत्छ त्यहाँबाट जुरुक्क उठेर सुरुवात हुन्छ। अब 9 बजीसम्म पछि कोही सुत्छन्?
अस्ति 10 बजीसम्म, 10:30 बजीसम्म।
यस्तो त खान त हुन्न भाइ, यस्तै सुतेर।
यस्तो छ, तर हाम्रो मम्मी सधैँ यस्तै गर्नुहुन्छ, केही छैन साथीहरू। हाम्रो मम्मीले चाहिँ अब भनेको कुरा पनि ठिकै हो। अब हाम्रो मम्मीको पालीमा 6 बजे उठेर मम्मी
तेरो पालि खान पर्दैन र?
है, पर्छ। हाम्रो मम्मीको पालीमा 6 बजे उठेर घाँस दाउरा गरेर बल्ल स्कुल जानुहुन्थ्यो। र मलाई थाहा छ साथीहरू, हाम्रो मम्मी हुनुहुन्छ नि, हाम्रो मम्मी यति अल्छी हुनुहुन्थ्यो क्या, सब काम आफ्नो बहिनीहरूले गर्नुहुन्थ्यो, आफूले गर्नुहुन्थेन नि।
यसले गर्थ्यो गएर, यसले 10 बजीसम्म सुत्ने, त्यहाँबाट यसले गर्थ्यो।
मभन्दा पहिले जन्मेको कुरा।
त्यही भएर यसले सबै गर्थ्यो।
साथी, तर मलाई लाग्यो अनुसार हाम्रो मम्मी गर्नुहुन्न, किन भन्नुहुन्छ नि, मलाई थाहा छ नि, हाम्रो मम्मीको बेहोरा त मैले देखिरहेको छु, म चिनिरहेको छु। हाम्रो यस्तै हुन्छ, ठिक छ, त्यो जस्तो भए पनि। तर म एक चाँडो उठेर चाहिँ अब अहिले चाहिँ म दुध ल्याउनु जानु लाग्यो पसलमा हाम्रो। धन्य साथीहरू, अब पसलमा गएर दुध लिएर आउँछु। अनि पाइयो, अब जानु पर्यो घर। फाइनली आएँ। मम्मी, आज बाइक निस्केन रे, त्यहाँ दुध नआउने रे आज।
आउन रे।
आज नआउने रे दुध। के गर्नु छ अब?
नआए पारी डेरीमा गएर अनि त ल्याएर बाला खुवाउनु पर्यो र।
को जान्छ तपाईँ डेरीमा?
तँ।
म किन जाने? हेर्नु साथीहरू, जतिसुकै मलाई देख्नु चाहनु मम्मीले
के काम छ, तै दुध लिन जान सक्दैन त्यति नै। मऱ्यो कुकुर।
लिएर आएको के?
तँ त केटा, अहिले म त जान लागेँ दोकान, अहिले छुट्टु जा। मोबाइलको प्याक गरेर लगाइदिउँला।
गाह्रो छ मलाई, गाह्रो छ साथीहरू, जे जस्तो भए पनि। अहिले चाहिँ मैले दुध तताएर भ्याइसकेँ। अनि अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ। हाम्रो हजुरबाले चाहिँ खाना खाएर गइसक्नुभयो। अनि हाम्रो मिस कमला कुँवर यानि हाम्रो मम्मी चाहिँ यहाँ आउँदै हुनुहुन्छ फोन हेर्दै। देख्न सक्नुहुन्छ, 24 घन्टा फोनमा छ आजकलको जेनेरेसन। अनि कहाँबाट अघि बढ्छ यस्तो भइसकेपछि? यस्तो छ पारा साथीहरू, हजुरहरूको मम्मी पनि यस्तै हुनुहुन्छ कि के हुनुहुन्छ? कमेन्ट डाउन बिलो साथीहरू। यस्तो पनि यस्तो भए पनि अब खाँदैन भयो। अहिले चाहिँ मैले मम्मीलाई खाना खान दिइसकेँ। अन्त त्यसपछि यहाँ बुर्सी थाल्ला। मैले मम्मीलाई दिन दिनै के भन्छ भन्दा मोबाइल नहेर्नुहोस् भन्छु, अझ हन्ड्रेड भन्दा चाहिँ उल्टो मलाई गाली गर्न मम्मीले आज आएर। जेनेरेसन त हाम्रोभन्दा नि खत्तम भइसक्यो मम्मीको जेनेरेसन त झन्।
मैले हेर्छु।
कसले हेर्छ त त्यसमा?
तैँले हेर्छस्, तैँले त भातको गाँस पनि झन् थुतुना जान्छ। न यता कानातिर जान्छ कि भन्छु त्यही मोबाइल हेर्दा।
तपाईँ यस्तो मान्न छ क्या? हामी त वेल प्रुफ जेनेरेसन हो र।
यता जान्छ कानातिरको भात, यता जलाउँदा यता यता जान्छ र आनन्द हुन्छ।
यस्तो छ हामी मम्मीको जस्तो जेनेरेसन छ। तपाईँले पो फोन हेरेर हेरिराख्नुहुन्छ, हामी त फोन हेरेर मल्टिटास्किङ गर्ने मान्छे हो। साथीहरू भन्नुहोस् त, कमेन्ट डाउन बिलो गरिदिइहाल्नुहोस् त, ट्याक्क लाएर। हामी मम्मीलाई यसरी भन्नुपर्छ च्याप्प लाएर, होइन मम्मी? यहाँ सुध्रिनु गर्नुहोस्।
तँ सुध्रे, तँ, म त ठिकै छु।
यस्तो हातपात गर्ने किन होला कि छोरा माथि मम्मीले? मैले यो कुरा जिन्दगीमा कहिले बुझ्नै सकेको छैन कि। हातपात किन गर्ने मम्मी? पहिलो कुरो मैले त्यो भन्न चाहेँ तपाईँलाई।
नगर भने काम केले गर्छस् त? केले गर्छस्?
के नगर भने मैले?
टुमु टुमु मान्नुपर्छ आमाले भनेको।
त्यो त के मानेन, केही कुरा मानेन, ल भन्नुहोस्।
केही पनि मानेन।
खाना पकायो भन्नुहुन्छ, पकाएकै छु। भाँडा माझ भन्नु छ, माझेकै छु।
त्यही भाँडा मात्र त्यति।
अरू के मान्नु पर्छ ध्यान तपाईँको?
अरू के?
अर्को छोराछोरीले त्यही नमानेर यस्तो छ।
भाँडा मात्रै माझेर खानुहुन्छ।
माने पनि सुकाइ, नमाने सुकाइ, के गर्छ? अहिले चाहिँ मम्मीले मलाई लुगा धो भन्नुभएको थियो नि, त्यही भएर चाहिँ मैले लुगा धुन लाग्छु। मैले कपडा धोएर भ्याइसकेको छु। अनि हाम्रो बा पनि त्यही बेला आउन आएको रहेछ। अनि यहाँनिर बसेर आफ्नो जागिर गर्नु लाग्नु है। उहाँनिर ल सुकाइन्छ।
फाइनली चाहिँ कपडा सुकाएर गयो, यसो गाडीतिर जानु पऱ्यो। त्यसपछि फेरि पसलमा आएको छु। यहाँ आउँदा मम्मी फोनमा बिजी, ड्याडीजी आमित्नमा बिजी, यस्तो छ हाम्रो घर। पसलमा सबै बिजी बिजी छन्।
म त सकिनँ है।
मम्मी यहाँ फोन भ्याएपछि यहाँ के मम्मीले मलाई अहिले के के आरोप लाउँदैन सुन्नु साथीहरू, मैले के के गर्छु मम्मी फेरि अन्त
जुरुको उठ्छ खान्छस्, त्यहाँबाट तिमीलाई दिएको जागिर भन्छस्, चारवटा भाँडा माझ्छस् त्यही।
जम्मा चारवटा भाँडा हुन्छन् हाम्रो घर, कसरी हुन्छ ल गर्नुहोस् त, कसरी कसरी चारवटा चारवटा थाल, चारवटा गिलास, तिनी पकाएका तिनी ताप्के कराई, त्यहाँबाट ताउलो, अनि त्यहाँबाट त कुकर, चारवटा त तपाईँले पकाउने भाँडै गराउनुहुन्छ, त्यो चारवटा ढाक्ने चाहियो त्यसका 8वटा, 8 दुना 16वटा त भाँडै हुन्छन्, अझ डाडु साडु गर्ने 17 18 20वटा त भाँडै भए एस्टिमेट मान्दा नि।
चारजना पनि कहाँबाट पाँचवटा हुन्छ? ए ताउलो रे ताउला त्यही प्लास्टिक लिएर आउँछस् तैँले।
मुही पार्ने यताउति रहेका तिनी यसो गर्दा त 25-30वटा भाँडै हुन्छन् बिहान माझ्न। अझ दुईवटा भाँडा खकल्छस् भन्नुहुन्छ, लाज शरम लाग्यो नि तपाईँलाई।
त्यही जागिर भयो, चारजनाको चारवटा बोक्दोको हाल्यो।
त्यही पनि त जागिर हो गर।
त्यही जागिर त मैले सुतेर खाँदैछु गत्र।
अच्छा अच्छा गरिसक्यौँ। डेढ त फेरि मुस्कुराएर त्यस्तो छ। तपाईँ चाहिँ हाम्रो मम्मीको कुरा चाहिँ सुन्नु भइसक्यो होला। अब चाहिँ यहाँनिर चाहिँ अब मलाई मन दाइले फोन गरेर बोलाएको थियो, त्यो चाहिँ म फेरि अब ग्यारेजमा जान लाग्छु। यहाँ तलको महेन्द्रको त्यहाँ जान यहाँ चाहिँ मम्मीले मलाई कसरी हेर्नुहुन्छ, के छ मम्मी, ठिक छ?
कहाँ
हेलो चाहिँ गर्नुहोस्, डिजिटल हुने भएर के चल जान्ला।
कहाँ जान
फाइनली चाहिँ म मन सर्जिना किन बोलाएको छ भन, अब काम बता।
काम छ यहाँ, त्रिपल पठाउने हो।
यही कामले बोलाएको थियो, अब यो काम भ्याउन पर्यो। तिर्पल पटाएर भ्याइयो साथीहरू। अब यसले चाहिँ राख्छ गाडीमा टक्क राख्नुपर्छ नि त। पछि अब यहाँ राखेपछि अब यसको पारी बजार सामान किनेर पठाइदिनु अरे घर, अन्त यो पठाइदिने हो। फाइनली चाहिँ अब हामी चाहिँ यो ग्यारेजबाट चाहिँ निस्किने हामी चाहिँ सुपर मार्केटमा सामान ल्याउन आएको। हामीले चाहिँ सामान चाहिँ एउटा जुस क्यानबेरीवाला, अनि साबुन, पेस्ट, आलस, अनि चना, साबुन अनि अर्डरको ताल चाहिँ लिएर जानु छौँ। च्याप लगाएर अब हेरौँ यसको चाहिँ टोटल कति हुन्छ। हामी चाहिँ सामान किनेको खासै महँगो भइन्छ, 1085, खासै धेरै भएन, मन थप्ने हो कि थोरै गाली गर्छ। ठिकै छ, सामान लिएर जान्छौँ हामीले च्याप्प लगाएर। मैले यो अब चाहिँ हामी जान्छौँ। फाइनली चाहिँ म घर आइसकेँ।
यो धुलो हो गर्नुपर्छ नि
अनि यो सामान चाहिँ मेरो होइन, यो हाम्रो मन दाइले घर पठाइदिने ठुलो मम्मीलाई, त्यही सामान हो। यो जुस मात्रै मेरो। यो जुस चाहिँ हामी चाहिँ साँझ सबै फ्यामिलीले मिलेर ट्राई गर्नुपर्छ के कस्तो छ भनेर।
त्यस्तो जाम नआउँदा।
अनि यहाँ मम्मीले पहिले खानु, मैले सुरुमा खान्छ भने चाँडै मम्मीले त्यो खाने मलाई थाहा छ। अहिले चाहिँ यो राख्नुपर्छ टक्क लाएर। फाइनली चाहिँ अब मन सरले चाहिँ यहाँ सामान ल्याउन गयो। अहिले हेर्नुहोस्, मलाई एक्लै हिँड्न हिँड्छ हिँड भन्थ्यो, अहिले अब उसलाई कार ल्याउन आयो गएर, त्यही भएर मलाई नजा भन्यो। पछि फेरि बोल्नु ला चाटा रुख म जान्छु।
छोडेर हुन्छ सानो।
ए यो सामान अब यो जाने भयो। कार आएपछि त हेर्नुहोस् मान्छे यसरी रूप फेर्ने छन् मान्छेले, हरामी त्यति भन्दैन कि यसलाई। अब यो गयो। फाइनली चाहिँ म दाइकोमा आएको। अनि त्यो फुटल दाइलाई चाहिँ हल्का बाइक चलाउन सिकाउनु छ। यहाँ फुटल भन्ने छ, फुटल भन्ने चाहिँ एउटा हाम्रो बाइक छ, RX 100 वाला जस्तो बाइक छ। बाइक अहिले गएर देखाउँछु कि कस्तो छ भनेर, अनि त्यही लिन जानु लाग्यो। फाइनली चाहिँ हामीले बाइक लिएर आयो। यो बाइक चाहिँ यही हो RX 100। अनि हाम्रो दाइले चलाउने पनि यही हो। यो गाडीको नाम चाहिँ फुटल हो, फुटल। अहिले चाहिँ दाइले र मैले चाहिँ अब यो बाइक सिक्ने भनेर एयरपोर्टतिर जान लाग्छ, मजाले देख्न सक्नुहुन्छ। फाइनली चाहिँ हामी एयरपोर्ट भन्ने ठाउँमा आइसकेका छौँ। अनि यहाँनिर आउँदा चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मधु दाइले चाहिँ मस्त बाइक सिक्न लाउन, चलाउन नजानेको त चलाउन त जान्नुहुन्छ, तर बाइक अठाउन जानेन भनेर चाहिँ एउटा मेन समस्या होइन दाइको चाहिँ त्यही नै छ, अरू चाहिँ सबै ठिक छ। फाइनली चाहिँ हामीले दाइलाई चाहिँ अलग बार सिकाइयो। अब चाहिँ बलिबाङतिर जान लाग्छौँ, हल्का माछा चाहिँ लिएर आज फ्राई गरेर खाने भन्ने हुन्छ दाइले। त्यही अब हामी दुई भाइ चाहिँ फेरि बलिबाङ जान लाग्यो। अब चाहिँ हामीले चाहिँ बिचबाट आएर बाइक चेन्ज गरेर फुटललाई चाहिँ त्यसलाई दियो, अनि हामीले चाहिँ उ लिएर आइयो। अब यो लिएर चाहिँ हामी बलेबाङ जान्छ, यसले त्यसले लिएर जान्छ। यो फाइनली हामी बलेबाङको माछा खाने फेमस माछा खाने ठाउँमा आइसक्यो। त्यो लाने भनेर आएको, के हुन्छ हेरौँ। अहिले चाहिँ हामीले लानाले चाहिँ माछा ल्याइसक्यौँ यहाँनिर। फाइनली चाहिँ हामी अब बलेबाङबाट आइसकेका छौँ। फाइनली चाहिँ हामी दाइ घर आइसक्यो, दाइ चाहिँ मान्छे जानुभयो। अब चाहिँ दाइसँग बिदाबारी मागेर घरतिर जानुपर्छ। फाइनली चाहिँ म घर आइसकेँ। अनि यहाँनिर चाहिँ हाम्रो यता चाहिँ हाम्रो ड्याडीजी हुनुहुन्छ नि, यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। अनि आज चाहिँ हामीले चाहिँ एउटा मैले चाहिँ ड्रिङ्क लिएर आएको थिएँ नि त दिउँसो। यो ड्रिङ्क चाहिँ अब आज टेस्ट गर्नेवाला छ हाम्रो फ्यामिलीले। अनि यो ड्रिङ्क टेस्ट गर्नभन्दा अगाडि चाहिँ पहिला चाहिँ हामीले हाम्रो यो जुसको नाम चाहिँ हाम्रो ड्याडीजीका मुखबाट पढाउँछौँ। अनि ड्याडीजीले चाहिँ के कस्तो राइट भन्नुहुन्छ गलत भन्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। यो के हो भन्नु न हो, तपाईँले जे जान्नु त्यही भन्नुहोस् ल। भन्नु भन्नु यहाँ कि भन्नुको
GIC।
अलिक चिच्चाइरहेको
जुस भन्नुहोस्, जुस जेली,
अनि यो
जुस जेली त्यो भन्नु न।
पढ्नु त पढ्नुहोस्।
अन्त जान्दिनँ।
क्यानबेरी।
हाम्रो मम्मीले चाहिँ
कन्ठ पारेर राखेको।
कन्ठ पार्ने पर्ने त छ है क्यान सिए क्यान बिआरआर
लेखेको ठिक छ। हाम्रो मम्मीले चाहिँ जान्न हो। जस यो ठिक छ।
क्यानबेरी।
अब यो चाहिँ 100 रुपिसको प्राइसको यो हो यो जुस चाहिँ। अब हाम्रो ड्याडी मम्मीलाई चाहिँ चखाएर चाहिँ के कस्तो छ भनेर चाहिँ टेस्ट रिभ्यू दिन्छ है साथीहरू।
मैले खानु।
आजको लागि चाहिँ हामीसँग चाहिँ स्पेसल मान्छेको लागि चाहिँ स्पेसल ग्लास छ।
होइन, मम्मीले खान्छ, म खान्न।
च्यास गरेर खाने बुढा।
म त जहाँ पनि खान्छु।
कसले दिन्छ तपाईँलाई? गोनुन्छ के भन्छ हो र, म त एकछिन त खान्न भाइ।
होइन हो, एक एक सिप ल्याएर हेर्नु त कस्तो छ भनेर।
लु बुढा, च्यास च्यास खाऊ।
फर्किँदैन।
खाएर त भन्नु कस्तो हो,
मिठो। ए जेली जुस त राम्रो हुने रहेछ, मिठो।
कस्तो छ मम्मी?
मिठो।
ड्याडीजी
मलाई खाँचो मिठो लागेन।
कस्तो टेस्ट लाग्यो तपाईँलाई?
अझै खान्छु म।
अझ हुन्छ दिउँसो खान्न मैले डन मम्मी।
कस्तो कस्तो लाग्यो त?
म त यता रोक्छु कि भनेर।
रोक्छ त होइन हौ, क्यानबेरी हो जुस भन्नुहोस्।
बालन दिँदैन
होइन, के हुनु जानिस् त।
जेली यस्तो टोकेर कस्तो फिल भइरहेछ?
मिठो छ।
अब हामीले हजुरबालाई बोलाएर बाबालाई चखाउनु पर्छ। अब यो चाहिँ ड्याडी मम्मी चाहिँ खानुभयो, बाबालाई ठिक लागेन नि, मम्मीलाई चाहिँ राम्रो लाग्यो।
भयो।
अब हाम्रो बा चाहिँ सुत्नु भएको छ, अब बालाई उठाउँछु के भन्छ। बा बा जुस खानुहुन्छ? जुस खान्न? उठ्ने ट्राई गर्ने यत्तिकै नि। के ल जुस हो को खानु, सुत्नुहोस्। मम्मी गिलास लिनुहोस् यहाँ। बाले खान्छ, अब चाहन्छ बाले चाहेर भन्छ कस्तो छ। जुस हो को? यी को जुसको बोतल हो बा पनि यार, जुसको बोतल हो। अर्को जुस, यो जुस हो को? खाएर त हेर्नु कस्तो हो भनेर। जुस हो को बा? हो, भर्खर बा मम्मीलाई त खान्थे। ए आया लौ नाटक गर भन्छ, खाएर हेर्नुको नपत्ताए। अनारको कस्तो जुस हो को? कस्तो लाग्यो?
हेऱ्यो भने झट्ट यहाँ।
जाति लागेन बाला पनि जाति लागेन अरे। अब चाहिँ मैले चाहिँ यो क्यानबेरीको जेली टाइपमा चाहिँ कस्तो छ भनेर मैले टेस्ट गरेर भन्छु। यसको यो जेलीले चाहिँ खासै मिठो छैन यसको, तर अरू भनेको चाहिँ यो क्यानबेरी जुस जस्तै हुनेछ। मैले क्यानबेरी खाएको छु, यो जेली चाहिँ मलाई खासै ठिक लागेन। जुस भने ठिक छ, तर जेलीलाई चाहिँ इग्नोरै गर्दा त्यस्तै ठिक हुन्छ जस्तो लाग्यो। अनि साथीहरू आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने
लाइक अनि सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। बाई साथीहरू।